म बाइकमा बसेँ यसरी हेर्नुहोस् है मोटरसाइकलमा। त्यसै गरी हेडलाइटको अन गरेँ मैले। हेडलाइटको स्विच चाहिँ यहाँ रहेको छ, दाहिने हातमै हुन्छ। र याद गर्नुपर्ने कुरा, देब्रे हातमा क्लच हुन्छ गाइज। त्यसै गरी मेरो देब्रेपट्टि खुट्टामा चाहिँ गियर रहेको छ गाइज। सुरुमा न्युट्रल, त्यस पछाडि न्युट्रलदेखि माथि एक, देब्रे हातले क्लच तान्छु यसरी। क्लच तानिसकेपछि मैले गाडी न्युट्रलमा आएको छ, चाबी on. Hello everyone, welcome to the brand new episode of Rabin Vlog YouTube channel. आजको भिडियोमा यहाँहरूको लागि मैले बिल्कुलै नयाँ किसिमको भिडियो लिएर आएको छु, जसमा चाहिँ बाइक कसरी चलाउन सकिन्छ छिटो तरिकाले, सजिलो तरिकाले बाइक चलाउन नजान्ने चाहिँ भ्युवर्सहरूको लागि आजको भिडियो हामीले बनाएका छौँ। धेरै हाम्रो गाइजहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ बाइक चलाउनु आउँदैन अनि उहाँहरूले धेरैले कमेन्ट गर्नुभएको थियो, एउटा बाइक चलाउने सजिलो तरिकाले बाइक चलाउने एउटा भिडियो बनाउनु पऱ्यो भनेर। सो उहाँहरूको कमेन्टलाई मध्यनजर गर्दै आजको भिडियो हामीले तयार पार्ने जमर्को गरेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पल्सर 150 DDSI मा सजिलो तरिकाले मोटरसाइकल कसरी चलाउन सकिन्छ यसबारेमा सुरुदेखि अन्तिमसम्म तपाईँहरूलाई हामी स्टेप बाई स्टेप सिकाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ओके गाइज, आजको भिडियोमा तपाईँहरूलाई हामी पल्सर DTSI 150 बाट चाहिँ कसरी चाहिँ बाइक चलाउन सकिन्छ भन्ने सजिलो तरिकाले सिकाउन गइरहेको छौँ। यो रहेको छ पल्सर DTSI 150, एकदमै सजिलो गाडी रहेको छ। ओके, त्यसै गरी यसबाट चाहिँ कसरी चाहिँ चलाउन सकिन्छ तपाईँहरूलाई हामी सिकाउँदैछौँ। यसरी म बाइकमा बसेँ यसरी हेर्नुहोस् है मोटरसाइकलमा। त्यसै गरी चाबी अफ छ, अहिले चाबीको पोजिसन अफ छ। चाबीलाई मैले अन गरेँ, चाबी यहाँ हुन्छ र यो एउटा स्विच हुन्छ यहाँ। यो अन गरेपछि न्युट्रलको बत्ती बल्यो, तपाईँहरूको बिचमा न्युट्रल एन हरियो देखाएको छ। त्यसै गरी चाहिँ हेडलाइटको चाहिँ यहाँनिर बिचमा चाहिँ सिग्नल रहेको छ। त्यसपछि लास्टमा चाहिँ नि ब्याट्रीको सिग्नल दिएको छ। त्यसै गरी यतापट्टि चाहिँ तपाईँको दायाँ र बायाँ साइड लाइट, यहाँ स्विच यहाँनिर हुन्छ यसको। सो यो स्विचलाई दायाँ बायाँ सार्दाखेरि साइड इन्डिकेटर बल्ने गर्दछ। त्यसै गरी हेडडिमको स्विच यहाँनिर छ। तलपट्टि तपाईँको हर्न रहेको छ। मेरो दायाँ हातमा चाहिँ फेरि तपाईँको स्विच, गाडीको चाबी लाउँदाखेरि अन अफ गर्ने स्विच रहेको छ। यसो गर्दा अफ, यसो गर्दा अन। त्यसै गरी हेडलाइटको अन गरेँ मैले, हेडलाइटको स्विच चाहिँ यहाँ रहेको छ, दाहिने हातमै हुन्छ। र फाइनली सेल्फ रहेको छ यहाँनिर। थिचिसकेपछि प्लस पहिला यहाँनिर सेल्फ रहेको छ, सेल्फको स्विच। अब म तपाईँहरूलाई गाडी कसरी स्टार्ट गर्ने सुरुमा म त्यो सिकाउँछु। गाडी स्टार्ट गर्नको लागि सबैभन्दा पहिला चाहिँ नि क्लचलाई यसरी तान्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने होइन, यदि तपाईँ साइकल कुदाउन जान्नुहुन्छ भने तपाईँलाई बाइक चलाउन अलिकति सजिलो हुन्छ, धेरै सजिलो हुन्छ, जिउ कन्ट्रोल गर्न सजिलो हुन्छ। जो जो गाइजहरूलाई साइकल पनि कुदाउनु आउँदैन उहाँहरूले पनि सजिलो तरिकाले कुदाउन सक्नुहुन्छ, तर अलिकति केही मिहिनेत पर्छ। साइकल कुदाउनु आउने गाइजहरूलाई चाहिँ मोटरसाइकल कुदाउनु एकदमै सजिलो हुन्छ। सो साइकल कुदाउनु आउने गाइजहरूले सजिलो। अब गाडी स्टार्ट हुन गइरहेको छ। गाडी स्टार्ट गर्नुमा सबभन्दा पहिला क्लच ताने मैले। याद गर्नुपर्ने कुरा, देब्रे हातमा क्लच हुन्छ गाइज, देब्रे हातमा क्लच। त्यसै गरी दाहिने हातमा चाहिँ इमर्जेन्सी ब्रेक भन्छ हाम्रो अगाडिपट्टिको इमर्जेन्सी ब्रेक। त्यसै गरी दाहिने हातमै हुन्छ एसिलेटर। एसिलेटरलाई चाहिँ हामी जति बटार्छौँ त्यति गाडी अगाडि बढ्छ। एसिलेटर छोड्यो भने स्लो हुन्छ, बटार्यो भने गाडी स्पिड बढ्छ, यो थाहा भएकै कुरा हो। त्यसै गरी मेरो देब्रेपट्टि खुट्टामा चाहिँ गियर रहेको छ। पल्सर गाडीको गियरको बारेमा म यहाँहरूलाई बताउन चाहन्छु। सबभन्दा तलपट्टि तपाईँको न्युट्रल हुन्छ। ठ्याक्क तपाईँको अगाडि दिएँ, अगाडि न्युट्रलदेखि अगाडि गर्दाखेरि तपाईँको 1 नम्बर लाग्यो, त्यस पछाडि 2 ल्याउनको लागि 2 आयो, त्यसपछि 2 आयो, त्यसपछि 3 4 5 यसरी रहेको छ गाइज। सुरुमा न्युट्रल, त्यस पछाडि न्युट्रलदेखि माथि 1, 1देखि 2 3 4 5 गरेर आउँदछ पल्सर गाडीमा। सबै गाडीमा एउटै हुन्छ भन्ने छैन, अरू गाडीमा फरक हुन्छ। त्यसै गरी दाहिनेपट्टि खुट्टामा आउनुहोस्। दाहिनेपट्टि खुट्टामा चाहिँ तपाईँलाई देखाउन गइरहेको छु म फुट ब्रेक, खुट्टाको ब्रेक हुन्छ, पछाडिपट्टिको ब्रेक दाहिनेपट्टि खुट्टामा। त्यसै गरी बाइक स्टार्ट गर्नको लागि सेल्फ नभएको खण्डमा किक पनि रहेको छ दाहिनेपट्टि खुट्टामै। यी सबै गाडीको फङ्सनहरू बताइसकेपछि गाडी कसरी स्टार्ट गर्ने त्यो म तपाईँहरूलाई देखाउन गइरहेको छु। अब म गाडी स्टार्ट गर्दैछु, हेर्नु होला। गाडीमा चाहिँ सेल्फ पनि राम्रो भएको हुनाले किक हान्दिनँ म, सेल्फबाट नै गाडी स्टार्ट गर्न गइरहेको छु। मैले दाहिने हातले मैले सरी देब्रे हातले क्लच तान्छु। यसरी क्लच तानिसकेपछि मैले गाडी न्युट्रलमा आएको छ, चाबी अन गरेर। अब मैले सेल्फलाई थिचेको छु गाइज, गाडी स्टार्ट हुन्छ। कृपया ध्यान दिनु। बायाँपट्टि खुट्टाले गाडी स्टार्ट भइसकेको छ। मेरो एक बायाँपट्टि खुट्टाबाट एक नम्बरमा गाडी स्टार्ट, गाडी बढाउन गइरहेको छु। एक नम्बरमा एक नम्बरमा लागेको छ गाइज। अब म बिस्तारै गाडी बढाउनुभन्दा पहिला तपाईँको दायाँ हात र देब्रे हातको कम्बिनेसन मिल्नुपर्छ। बिस्तारै चाहिँ तपाईँले क्लचलाई एकदम बिस्तारै छोड्ने, भट्टै छोड्नु हुँदैन, बिस्तारै छोड्ने। देब्रेपट्टि हातबाट बिस्तारै क्लचलाई छोड्ने, दायाँपट्टि हातबाट बिस्तारै एक्सिलेटरलाई घुमाउने। हेर्नुहोस्, बिस्तारै गाडी बढ्छ, हेर्नु होला। होइन? ओके गाइज, एक नम्बर गियरमा हाम्रो गाडी बढिसकेको छ। अब मैले हात क्लचबाट पनि हटाएँ, एक्सिलेटर मात्रै बिस्तारै तानेको छु। एक्सिलेटरमा तपाईँले हात कन्ट्रोल गर्नुपर्ने हुन्छ। तपाईँले अत्तालिएर भट्टै एक्सिलेटर बटार्नु भयो भने गाडी हुत्तिएर जान्छ, एक्सिडेन्ट हुनसक्छ। बिस्तारै बिस्तारै हातको ब्यालेन्स मिलाउनुहोस्। गाडी अहिले एक नम्बरमा छ। अब तपाईँले गियर गाडी दुई नम्बरमा लाउनु पर्ने हुन्छ। म फेरि हात देब्रेपट्टिको हातलाई क्लच समाउन गइरहेको छु। क्लच समाउँदाखेरि तपाईँले जब क्लचलाई तान्नुहुन्छ त्यति नै खेर तपाईँले गियरलाई एक नम्बरदेखि दुई नम्बरमा लाउनु पर्ने हुन्छ। हेर्नुहोला, क्लच ताने मैले, गाडी खुट्टाबाट दुई नम्बरमा लाग्यो, गाडी दुई नम्बरमा आइसकेको छ। अब फेरि गाडी दुईदेखि तिनमा लानु पर्यो, फेरि सेम प्रोसेस, बिस्तारै तपाईँले क्लचलाई छोड्ने, माथि तिन नम्बरमा आयो गाडी। अब तपाईँ फेरि गाडीलाई चाहिँ नि दुईमै ल्याउन चाहनुहुन्छ, क्लचलाई तान्नुहोस्, दुई नम्बर खुट्टाले थिच्नुहोस्, गाडी दुई नम्बरमा आइसकेको छ। एवं प्रकारले नअत्तालिकन आनन्दसहित तपाईँले गाडी कुदाउन सक्नुहुन्छ। सबैभन्दा ठुलो कुरो तपाईँको ध्यान हो, इच्छा हो। इच्छा ध्यान चाहिँ हुनुपर्छ। ध्यान जुन काम गर्नुहुन्छ तपाईँ त्यतातिर ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। अब गाडी तपाईँले रोक्नुपर्ने हुन्छ, नअत्तालिकन बिस्तारैसँग क्लचलाई तान्नुहोस् पहिला नम्बर, त्यस पछाडि ह्यान्ड ब्रेकलाई तान्नुहोस् अनि खुट्टाको ब्रेक बिस्तारै थिचेर गाडी यसरी रोक्न सक्नुहुन्छ। फाइनली गाइज, आजको भिडियोमा 150 150 सिसीको पल्सर गाडीमा चाहिँ तपाईँहरूलाई सजिलो तरिकाले मोटरसाइकल चलाउने तरिका हामीले सिकायौँ। आशा छ आजको भिडियो यहाँहरूलाई मन पऱ्यो होला। भिडियो सम्बन्धी केही सुझाव र जानकारी भए कृपया कमेन्ट बक्समा लेख्नु होला। त्यसपछिको हाम्रो भिडियो तपाईँहरूको लागि यो स्कुटीमा लेडिज गाइजहरूको लागि कसरी स्कुटी चलाउन सकिन्छ, सजिलो तरिकाले 10 मिनटमा स्कुटी चलाउन सकिने तरिका लिएर हामी आउने नै छौँ। त्यतिन्जेलसम्म रबिन ब्लग युट्युब च्यानलको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस् त, बाई।